नमस्कार दर्शकबिन, अहिले तपाईँको हामी 3 नम्बर बान्ठा लाइनमा छौँ र गाउँवासीहरू, युथहरू सबै देख्न सक्नुहुन्छ, गाउँको मानिसहरू सबै यता छन् है। र हामी यहाँनिर आएको छौँ, यहाँको गाउँवासीको धेरै भनाइहरू छ है, समस्याहरू छ र त्यो समस्याहरू हामी उजागर गर्नुको लागि आएको छौँ। र यहाँ हामीलाई बोलाएको कारण के हो भनेदेखिलाई यहाँको समस्याहरूको लागि बोलाएको। यहाँनिर धेरै समस्या छ र गाउँवासीले भनौँ हाम्रो पनि समस्या उजागर गरिदिनुहोस्। र यहाँ धेरै समस्याहरू छ, के के समस्या छ यस्तो यहाँको गाउँको, त्यो समस्या हामी गाउँको बासिन्दाहरू, गाउँको युथहरूदेखि नै जान्न चाहन्छौँ। हजुरलाई स्वागत छ। र के समस्या छ आज तपाईँ, अभियसली तपाईँहरू यहाँ भेला हुनुभएको छ, तपाईँको गाउँको समस्याहरू के के छ त्यो भनिदिनुहोस् न।
आज हाम्रो यो मेन मुद्दा हाम्रो जुन चाहिँ यो बाटो समितितर्फबाट थियो, एक वर्ष पहिला हामीले यो बाटोमा सबै मेटेरियल्सहरू लगाएको थियो, तर आजसम्म एक वर्षदेखि माथि भइसक्यो, तर आजसम्म यो बाटो कम्प्लिट भएको छैन। यो ब्ल्याक टप बाटो हो, तपाईँको भुलन टर्निङदेखि बान्ठालेन भाया कदमतोलासम्म हो, तर यो बाटो अझैसम्म भएको छैन। एउटा राम्रो काम आउँदा हाम्रो गाउँमा राम्रो काम भएको छैन, त्यही लागि हामी आज यहाँ भेला परेको हो। र यहाँ नाला पनि छैन राम्ररी, यो हेर्नुपर्छ सबै कुरो, नाला साला केही भएको छैन। हाम्रो जुन चाहिँ बाटो छ ब्ल्याक टपको बाटो बल्ल बल्ल हामीले पाएको थियो, तर यो बाटो पनि अहिलेसम्म भएको छैन। यो बाटो चाहिँ सबभन्दा पहिला हो हाम्रो, यो बाटो चाहिँ हुनुपर्छ, किनकि गाउँको जति पनि मान्छेहरू छ सबले आशा गर्छ कि हाम्रो गाउँमा एउटा राम्रो काम हुँदैछ, यो काम चाहिँ होस् भनेर आज हामी चाहिँ यहाँ भेला परेको हो। गाउँको सबै मान्छे उठिसकेको छ कि हाम्रो बाटो किन भएको छैन।
र तपाईँको यो यहाँ त गिटीहरू बिछाइसकेको छ है, इँटा मतलब गिटीहरू लगाइसकेको छ, रोडाहरू बिछाइसकेको छ, यो गरेको काम चाहिँ कहिले हो?
यो गरेको काम 2017मा मे जुनमा हो यो काम गरेको, तर अहिलेसम्म भएको छैन।
2017मा। समितिको कोटा हो यो। हजुर। एक्चुअली यो पञ्चायत समितिको कोटा थियो होइन, 2017को काम हो जतिखेर। अनि यो बाटो चाहिँ के भयो भन्दाखेरि ओपनिङ गऱ्यो होइन, हाम्रो प्रधानज्यूले आएर यहाँनिर अब नरिवलहरू सबै फुटाउनु भयो, ओपनिङहरू सबै भयो, तर बाटो अब बिचमा बन्द भयो। अनि बन्द हुँदाखेरि होइन अब एटलिस्ट हाम्रो गाउँबाट ब्ल्याक टप रोड आउँदैछ भने त हामीलाई पनि त एउटा खुसी लाग्छ, हामीलाई पनि त अब रोडमा हिँड्नु पायो भने त अलिकति हामीलाई नानीहरू अब हिँड्छ स्कुल बर्खाको टाइममा, उनीहरूलाई हिलो बाटो हिँड्नुभन्दा बेस्ट अब रोडमा हिँड्नु पायो भने त राम्रो हो नि त त्यो। अनि त्यो रोड बन्द हुनुको कारणले गर्दा चाहिँ आज हामीले सबैलाई सल्लाह गरेर होइन, अनि के कारणले चाहिँ रोड यो नबनिएको, कहाँ गएर अड्केको, त्यसको लागि चाहिँ अब हामीले तपाईँहरूलाई बोलाएर होइन सबै मान्छेहरूलाई जम्मा गरेर यो अब हामीले यो प्रोटेस्ट गरेको हो। प्रोटेस्ट टाइपको हुन्छ। अब योभन्दा भोलिको दिनमा कहीँ माथि जानु, माथि लेभलमा गएर प्रोटेस्ट गर्नु पऱ्यो भने पनि हामी त्यसको लागि तयार छौँ होइन। बिडिओ भयो, एसडिओ भयो, कहाँ हुन्छ, थाना भयो, त्यो गर्नुको लागि पनि हामी रेडी छौँ, सबैजना रेडी छ। त्योभन्दा आज तपाईँहरूलाई हामीले बोलाएको।
र दर्शकबिन, यो बाटो है 3 वर्ष जस्तो भयो है, 3 वर्ष जस्तो भयो र कम्प्लिट भएको छैन, रोडाहरू बिछाएको छ। र यहाँको गाउँवासीको भनाइ यो छ कि एटलिस्ट हजुर 1 वर्ष भयो,
एक वर्ष, 2 वर्ष,
एक वर्ष भयो, एक वर्ष भएको यो हामीले जुन चाहिँ यो मेटेरियल्स हालेको चाहिँ एक वर्ष भएको, हामी ढाँट्दैन, किनकि गाउँवासी हामी नै हो, यो बाटोमा हामीलाई नै हिँड्नुपर्छ।
1 वर्ष।
भोलिको दिनमा हाम्रो छोराछोरी हिँड्छ, भाइ बहिनीहरू हिँड्छ, यही स्कुल बाटो यही हो। बाटो त ठुलो ठुलो बाटो अहिले हाइवे एसएन हाइवेहरू बनिँदैछ, त्यो बाटो त जानु भएन। गाउँको बाटो एउटा राम्रो हुँदैछ, त्यो चाहिँ होस्, हाम्रो भनाइ चाहिँ त्यो छ।
र अरू के के समस्याहरू छ तपाईँहरूको यहाँनिर बाटो छोडेर? यो बाटो त अभियसली नै हामी देख्न सक्छौँ है, हामी पनि हिँडिरहन्छौँ यही बाटो, यो बाटो अधुरो छ, बर्खाको टाइममा यहाँ पानी धेरै आउँछ है, पानी धेरै आउँछ, नाला घाला पनि राम्रो छैन, अरू जग्गा पनि हिलो ग्याच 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 हुन्छ। अनि यहाँ त अरू मात्रै अरू कुरो पनि धेरै छ दर्शक पनि के छ भनेदेखिलाई यहाँतिर रोजगारको उयोहरू छैन, यहाँको युथहरू बेरोजगारहरू छ, कामकाजहरू छैन यहाँको युथहरूको लागि, र यहाँनिर रोजगारको साधनहरू बनाइएको छैन। र यो कुरोहरू हामी यो पनि प्रकाशमा ल्याउनेछौँ, देखाउनेछौँ, किन यो साधनहरू बन्दैन, किन यहाँको बेरोजगार छ युवाहरू, कामकाज छैन, योहरू पनि बताउनुहोस् न, किन यहाँ बेरोजगार छ, के कमी छ यहाँनिर, के चाहिँ हुनुपर्ने यो ठाउँमा र यो गाउँ विकास हुन्थ्यो?
हाम्रो यो गाउँमा एउटा कुरा सबभन्दा पहिला हाम्रो जुन चाहिँ क्लबको ग्राउन्ड छ त्यहाँनिर अहिलेदेखि पूजा भएको होइन, निकै वर्ष भयो, यति वर्ष भयो, तर हाम्रो यहाँ एउटा ओपन स्टेज पनि छैन, एउटा स्टेज हुनुपर्थ्यो त्यहाँनिर। र हाम्रो गाउँमा सबभन्दा पहिला हिलो त धेरै हुन्छ, र पनि कति धेरै धेरै पानी पनि आउँछ त्यहाँ गाउँमा, कति जमिन छ, त्यो बाटो राम्रो छैन, ड्रेन छैन, ड्रेनको व्यवस्था छैन।
ड्रेनको व्यवस्था छैन,
र यो तुर्सा बगान भनेको चाहिँ एउटा जङ्गलै भनिदिउँ बगान हो, सोलर लाइटहरू छैन, किनकि गाउँमा एउटा लाइट भएको भए राम्रो हुन्छ।
सोलर लाइटहरू भएको कतिवटा सोलर लाइटहरू छैन।
जग्गा जग्गामा हाम्रो यहाँ 3वटा वार्ड छ, राम्रो राम्रो जग्गा जग्गामा लाइटहरू दिनु पर्थ्यो, त्यो लाइटको व्यवस्था छैन। हात्तीहरू आउँछ निकै, एक वर्ष पहिला यही मान्छे मारिदियो एकवटा हाम्रो गाउँमा लाइट नभएकोले गर्दा। त्यो चाहिँ हामी चाहन्छ यो कामहरू चाहिँ हाम्रो बनोस् सबै समस्या।
तपाईँहरूको यो रोडा बिछाएकोदेखि यो बाटोको सर्वे भयो?
भएको छैन, भएको छैन, केही भएको छैन।
सर्वे भएको छैन, केही भएको छैन, सर्वे केही भएको छैन, केही भएको
यो बाटोको सर्वे टर्वे केही भएको छैन, न कोही आएको छ यहाँ हेर्नु यो बाटो
यो बाटोको आमा बाउ छैन।
छैन।
के भएको छ, न यो बाटोमा कोही हिँड्नु आएको छ, न हेर्नु आएको छ। यो बाटो के भएको छैन।
बाटो छोडेर यो गाउँमा अरू के समस्या छ? मुख्य समस्याहरू जस्तो पानीहरूको भयो, बाटो नाला घाला भयो है, कामकाजको भयो, के के समस्याहरू छ यहाँनिर?
र यो आज हाम्रो बगान बन्द भएको एक वर्ष भयो, एक वर्ष भयो, तर यहाँको मान्छेहरूले के ढुङ्गा टिपेर माटो टिपेर खाँदैछ, गिटीहरू कुटेर खाँदैछ, तर बगान कसरी बन्द भएको छ त्यो हेर्नु कसै आएको छैन।
गिटी कुटेर कसरी खुलाउँ होइन, त्यो छैन, केही छैन।
कसरी खुलाम त्यो प्रोसेस चाहिँ हामी गर्न चाहन्छन्। त्यो बगान पनि खोलाउनु कोसिस गर्दैछ, तर हामीसँग भएको छैन। यो आएर भन्नुपर्छ बगान किन बन्द भएको छ, कोही आएको छैन हाम्रो बगानमा। यो बगानको विषय लिएर यो बगान पनि खोल्नेको पुरा चेष्टा गर्दैछ हामीले, तर हामीले सकेको छैन। कोही आएर यहाँ बगान खोल्नुको पुरा कोसिस गर्नुहोस्। र यो बगान हाम्रो पब्लिकले अहिले चलाउँदैछ, निकैजना दाजुहरूले चलाउँदैछ, तर यो बगान चलाउँदाखेरि सबै मान्छे गएको छैन, किनकि यो न फोन पैसा काटिँदैछ न ग्रेजुटी, त्यसले गर्दा अब यताउता गरेर काम गरेर खाँदैछ। अन्त हामी चाहन्छ कि सबै गाउँको मान्छे जति पनि बगानमा काम गर्दैछ तिनीहरूको यो काम चाहिँ लागोस् र यो काम बगान खुलेर यो राम्ररी जस्तो पहिला थियो त्यस्तै होस्।
बगान छोडेर अरू साधनहरू पनि धेरै कुरो बनिन सक्छ हो कि नि यहाँनिर, जस्तो तपाईँको अब पिकनिक स्पोटहरू भयो, अरू कुरो साधनहरू बनाउन सक्छ जो बेरोजगार युवाहरूको लागि बनाइन सक्छ हो कि नि। अब बगानमा मात्रै हमेसा निर्भर हुनु सकिँदैन, किनकि एक वर्ष जस्तो भयो बगान बन्द भएको, तर यहाँ नेताहरू भोटको टाइममा आउँछन्, भेला हुन्छन् है, मान्छेहरू ग्यादरिङ गर्छन्, आएर स्पिच दिन्छन्, भाषणबाजी पुरा हुन्छ एकदम, यो बनाइदिन्छु त्यो बनाइदिन्छु, अल्टिमेटली गएर केही बनाइदिँदैनन्। विकासको साधनहरू केही पनि छैन, रोजगारको साधनहरू केही पनि छैन। यहाँको केटाहरू है लगायत बुढापाकाहरू सबै खोलामा ढुङ्गाहरू गिटीहरू कुटेर ढुङ्गाहरू उठाएर बिक्री गरेर घर चलाइरहेको छन्। एकदम बेहाल छ यहाँको कन्डिसन, एकदम खराबै छ। यो कुरोहरूमा नजर पार्नको लागि, प्रकाशितमा आउनुको लागि आज हामी यहाँ भेला भएको छौँ र यो सम्पूर्ण युथ यहाँ देखाइदिनुहोस् न, यति सबै यहाँ युथहरू भेला हुनुभएको छ, सम्पूर्ण युथहरू देखाइदिइहाल्नुहोस्। युथहरू भेला हुनुभएको छ यही विषयहरू लिएर। यो प्रश्न हो यो युथको, यहाँ जन जन युथ जति नै भेला हुनुभएको छ उहाँहरूको यो प्रश्न हो कि किन यो जग्गामा विकास हुँदैन, किन डेभलपमेन्ट हुँदैन? खालि यहाँको मानिसहरू के भोटको मात्रै साधन हो, खालि भोट ब्याङ्क मात्रै हो कि अरू पनि हो? र अरू के के समस्याहरू छ त्योहरूमा पनि प्रकाश ल्याउनुहोस् न।
अरू अब त्यही हो, हामीले के भन्दाखेरि अब अरू जग्गामा हामी हेर्छौँ होइन, त्यहाँनिर अब कतिवटा रोडहरू भयो, रोडहरूको व्यवस्थाहरू राम्रो हुन्छ, तपाईँको ड्रेनेजहरूको व्यवस्था हुन्छ, राम्रो हुन्छ। कतिवटा अब हाम्रो तुर्सा छोडेर अरूतिर हामी मङ्गलबारीतिर गयो, गोपीमन्दिरतिर गयो, खोक्लातिर गयो, त्यहाँनिर ड्रेनहरूको होइन। तर यहाँनिर हाम्रो के छ भन्दाखेरि न कुनै राम्रो ड्रेनेजहरूको राम्रो कुनै व्यवस्था राम्रो छ, न कुनै रोडहरूको व्यवस्था राम्रो छ। रोड बनिन्छ तर त्यो रोड एक साल डेढ सालमा त्यो रोडको अवस्था भत्किन्छ। अनि त्यस्तो प्रकारले त हामी भोटै मात्रै त दिनु सक्दैनौँ नि त हौ। र हामीले भोट दिएपछि हामी त एक प्रकारको हामीले एक्सपेक्टेसन गर्छौँ नि त कि हामीलाई जुन चाहिँ डेली लाइफको समस्याहरू होस् त्यो समाधान होस्। अब आजको दिनमा हामीलाई रोडहरू राम्रो भएन, आएको रोड पनि हरायो, ड्रेनेजहरू भएन भने त हामीलाई केही फाइदै भएन नि त।
र यहाँनिर पानी, पिउने पानीको के छ यहाँ त?
पिउनु पानीको समस्या त राम्रै छ, बोरिङहरू छ तपाईँको।
र स्कुलहरूको के कसो छ यहाँनिर?
इलेक्सन आयो भने बाउआमा निक्लिन्छ इलेक्सन।
स्कुलको भन्दाखेरि त्यो हाम्रो हाई स्कुल एकदम राम्रो छैन,
हाई स्कुल छैन,
के?
हाई स्कुलको समस्या हो।
हाई स्कुल छैन हाम्रो।
हाई स्कुल छैन।
र दर्शकबिन, यहाँ स्कुलको समस्या पनि रहेछ है, र हामी यहीँको गाउँको युवासँग नै यो कुरा गर्नेछौँ र के समस्या छ यहाँको यो बताइदिनुहोस् न।
नमस्कार, म सुशील शर्मा। हाम्रो पुरा तुर्सा बगानमा एउटा तुर्सा प्राइमेरी स्कुल छ जो चाहिँ 8सम्म मात्रै छ। हामीहरूले हाम्रो तुर्सा बगानको स्टुडेन्टहरूलाई चाहिँ बाहिर जानु नपरोस् भनेर चाहिँ यहाँ मिनिमम 10सम्म पनि गरिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो। अनि हाम्रो त्यहाँ जुन चाहिँ रोडको छेउमा हाम्रो वाल, प्रोटेक्सन वाल छ हाम्रो स्कुलमा, त्यो चाहिँ एकदमै भत्किसकेको छ। स्टुडेन्टहरू कहिले पनि त्यहाँनिर अब एक्सिडेन्टको अवस्थामा भइसकेको छ। यो हाम्रो अब बिडिओ सर, डिएम सरले हाम्रो यो तुर्सा टी गार्डनको प्राइमेरी स्कुललाई ध्यान दिनुभयो भने धेरै राम्रो हुन्थ्यो।
र दर्शकबिन, यति धेरै समस्या छ, अझै धेरै समस्या छ जुन चाहिँ प्रकाशमा आएको छैन, चेपचापमा छ। यो पनि हामी तपाईँहरूलाई कभर गरेर देखाउनेछौँ के के समस्या छ। जस्तो बाटोको भयो, यहाँ छेउमै पनि खोला छ है, यहाँ ब्रिजहरू पनि छैन, सानोतिनो ब्रिज हुनुपर्थ्यो, किनकि यहाँदेखि माथि कनेक्ट हुने एउटा एसियन हाइवे छ र भोलिको दिनमा यो एसियन हाइवेमा धेरै साधनहरू बनिन सक्छ। तपाईँको अब कस्टम अफिस लगायत चेकपोस्टहरू बनिँदैछ र यहाँको युवाहरूको लागि बेरोजगारको एकदम मुख्य समस्या छ। अहिले मुख्य समस्या नै बेरोजगार छ र के साधन हुन्छ, या त यहाँनिर पार्कहरू बनाइदिएर हुन्छ या त ग्राउन्डहरू बनाइदिएर हुन्छ है, यस्तोहरू कुरोहरू बनाइदियो भनेदेखिलाई अभियसली यहाँको युथहरूको लागि कमाउने बाटो बनिन्छ। जस्तो पार्क बन्यो भनेदेखिलाई यहाँ तपाईँको छेउमा ठुलो ग्राउन्ड छ जुन चाहिँ अकुपाई गरेर जेडीहरूद्वारा राखिरहेको छ, त्यो ग्राउन्डमा पार्कहरू भइदियो भने यहाँको युवाहरूले पनि दोकान दौडी खोलेर के के गरेर पनि कमाउने साधनहरू हुन सक्थ्यो। यहाँबाट चढ्ने माथि बाटोहरू राम्रो बनाइदियो भनेदेखिलाई त्यहाँ पनि दोकान दौडी चलाउन सक्थ्यो, अरू कमाउने साधनहरू पनि धेरै हुन सक्थ्यो। बाटोघाटो राम्रो भयो भनेदेखिलाई यहाँनिर तपाईँको अटो लगायत एभ्रिथिङ चल्थ्यो, दोकान दौडी सानो सानो दोकान दौडी पनि चल्थ्यो, यहाँ गाउँवासीहरूलाई कमाउने बाटोहरू धेरै बनिन्थ्यो। तर त्यस्तोपट्टि कहिले ध्यान गएन। तिनवटा चारवटा कुरोमा मात्रै यहाँ विकासमा सीमित हुन्छ। एउटा बाटो हुन्छ, त्यो बाटो पनि आधी कल्चो आउँछ। कस्तो आउँछ भनेदेखिलाई तपाईँको आधी बनिन्छ, फेरि अर्को वर्ष आधी बनिन्छ, फेरि अर्को वर्ष आधी बनिन्छ, त्यो आधी बनिँदा बनिँदा उहाँ टुङ्गोमा पुग्दा पछाडिको भत्किँदा भत्किँदै जान्छ, हो कि होइन? पुरै बाटो भत्केर शेष भइसकेको हुन्छ। र चापाकल आउँछ, त्यो पनि कति वर्ष बाद त्यो सकिन्छ, त्यो चापाकल पनि काम छैन है। तपाईँको नाला हुन्छ, नाला बनिन्छ, सानो नाला, घर घरमा पानी पसिरहेको हुन्छ मानिसहरूको। यहाँतिर अझै धेरै समस्या छ। यहाँ झन् बगानमा काम गर्ने धेरै व्यक्तिहरू छन् जसको घरमा छतको टालो राम्रो छैन, पानी चुहिन्छ है, खाने साधनहरू राम्रो छैन। नेताहरू आउँछन्, यसो 5-10 किलो चामलहरू त दिन्छन्, तर एक दिन दिएको 5-6-10 किलो चामलले सधैँभरि पुग्ने होइन। यस्तो व्यवस्था बनाइदेऊ, तिमीहरूले बरु दिनै नपरोस्, हो कि होइन? नेताले बरु हातले दिनै नपरोस्, उनीहरूले खुद कमाएर खाओस् न, सबैको हात खुट्टा सही सलामत छ, तर बाटो बनाइदिएन पछि अभियसली नै माग्नेपट्टि नै मान्छे धेरै जान्छन्, हो कि होइन? र यस्तो मुख्य समस्याहरू धेरै छन्। योहरू प्रकाशमा ल्याउनुको लागि आज हामी आएको छौँ र गाउँको सम्पूर्ण मानिसहरू यहाँ भेला हुन्छन्।